हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गर्दछु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर पूर्ण आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। र साथीहरू, आज यहाँ बाहिरदेखिको आफ्नो भ्लगको सुरुवात गरिरहेको छु। त्यो चाहिँ किन भनेपछि चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है, फेरि पनि आफ्नो घरको अपडेट दिँदै है। र साथीहरू, अस्तिको भ्लगमा चाहिँ म तपाईँहरूलाई बताएको थिएँ है, यहाँनिर चाहिँ सबै कटिङहरू गरेर चाहिँ यहाँ कटिङ गरिरहेको थियो है। सो यहाँनिर चाहिँ आज चाहिँ यहाँनिर सबै ढलाइहरू पनि भइसकेको छ होइन। अनि यहाँ चाहिँ सिमेन्टको ढलाइहरू पनि भइसकेको छ। अस्तिको दिन नै यो चाहिँ गरेको है। अन्त हिजो चाहिँ एक दिन सेटको लागि राखेको थियो। अनि यहाँ चाहिँ यस्तो भएको छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँसम्म चाहिँ हामीले उयो गरेको छौँ। अनि यहाँबाट चाहिँ अलिकति हल्का है उता ढाल गरेको छौँ, किनभने यहाँ अब माथिको पानीहरू है डल्लै चुहेर चाहिँ अब उता बगोस् भनेर चाहिँ यहाँ हल्का ढाल गरेर चाहिँ यहाँ पनि हाम्रो प्यासेज जस्तै बसेको छ दोकान अगाडि है। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अनि यहाँ यस्तो भइसकेपछि यहाँ चाहिँ हाम्रो पुरा माटो कटिङहरू गरेर चाहिँ यहाँ बोरा बिछाएको छ। अझै यहाँनिर पछि है अझै काम गर्नुपर्ने नै छ। यहाँ पछाडि माटोहरू सबै छापेको छ। सो यहाँनिर हाम्रो यस्तो भएको छ। अनि यहाँ चाहिँ सिँढीको भाग चाहिँ हाम्रो बढेको छ। यहाँनिर चाहिँ सबै खाल्टा र खोल्टी थियो। अनि यो चाहिँ हाम्रो सिँढी है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सिँढीको लागि पनि यत्रो लामो भयो। यहाँ छोटो मात्रै सिँढी थियो। यो जुन चाहिँ काठहरू है यता सटरिङ गरेको छ, त्यहाँ चाहिँ हाम्रो सिँढी बढेको छ है। यहाँ खाल्टा खुल्टीहरू चाहिँ सबै बुच्चाएर चाहिँ यस्तो सिँढी बनाएको छ। अनि यहाँ चाहिँ गेटको लागि दुईपट्टि है यसरी पोस्ट दिइसकेको छ है। सो हाम्रो चाहिँ गेट चाहिँ रेडी भएको छैन, अस्ति नै मैले अर्डर गरेको थिएँ, सो टाइम लाग्ने रहेछ। अनि यहाँ चाहिँ हाम्रो सबै पोस्टहरू आउँछ है, पोस्टको भागहरू सबै यहाँ रडहरू छोडिरहेको छ। यी साथीहरू, आज पनि फेरि हाम्रो गिटी बलुवाहरू आइरहेको छ है। काम धमाधम भइरहेको छ, पैसा पनि खर्च भइरहेको छ होइन। भाइहरूले चाहिँ बोक्दैछ, दुईजना भाइहरूले चाहिँ। अनि यहाँ यस्तो छ। अनि यहाँ पनि सबै रेलिङको भागहरू छुट्टाएको छ। अनि यहाँ चाहिँ पुरा ढला भइसकेको छ। अनि यहाँ चाहिँ एउटा ड्रेन बनाएको छ है। यहाँ चाहिँ तपाईँहरूको दुईपट्टिबाट पानी बोक्ने बनाएको छ है, किनभने अब यो हामीले ड्रेन उयो गर्ने जग्गा बनाएन भने चाहिँ, ढब्बु बनाएन भने चाहिँ हाम्रो यहाँ पानीहरू ब्लक हुनसक्छ, यताबाट आएको पानी अनि यताबाट। सो त्यही भएर चाहिँ यो ढब्बु पनि बनाएको छ। अनि यहाँ चाहिँ हाम्रो पुरा आँगन नै ढला भइसकेको छ है। तपाईँलाई मैले देखाउँदैछु है, यो चाहिँ भइसकेको छ। हाम्रो यत्रो ठुलो चाहिँ हाम्रो चाहिँ आँगन बसेको छ हो। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो गमला है, गमलाहरू फुलहरू सजाउनुको लागि चाहिँ यहाँनिर यस्तो के भन्छ अब यसलाई के भन्छ, अब यो स्ट्यान्ड भन्छ कि के भन्छ है। यो चाहिँ फुलको लागि पुरै यहाँ सटरिङ गरेर पनि यहाँनिर सिमेन्टको यसरी हामीले बारहरू बनाउनु लगाएको छौँ होइन। अनि यसरी दुवैपट्टि यसरी बनाएको छ। अनि यहाँ मन्दिर जाने सिँढी हो। अनि यहाँ यस्तो सबै भइरहेको छ। अनि हाम्रो चाहिँ अझै भाइले सामान बोक्दैछ हो। सो आजको अपडेट चाहिँ साथीहरू यति नै हो है। यो जब फिनिसिङ हुन्छ है, यो गेटहरू ग्रिलहरू सबै लागिसकेपछि चाहिँ राम्रो देख्नेछ। अनि यतापट्टि पनि हाम्रो एउटा गेट बस्छ। सो पोस्टको लागि चाहिँ यहाँ रड छोडिसकेको छ। अनि यहाँ चाहिँ यो एरियामा चाहिँ हाम्रो सबै फेन्सिङ आउनेछ है। अन्त यहाँनिर चाहिँ घरको अगाडि चाहिँ साथीहरू यो चाहिँ हाम्रो पुरै अब यो प्लास्टरहरू हुन्छ, किनभने आधी चाहिँ यो हाम्रो सबै प्लास्टरहरू उकिसकेको थियो। सो त्यही भएर चाहिँ यहाँनिर यसरी हामीले ढलाई हालेको छ हाम्रो चाहिँ है। घरको अगाडितिर डल्लै यसरी। अब यसमा चाहिँ हल्का बिट चाहिँ बस्छ, तर अब यहाँ चाहिँ सफा चाहिँ देख्छ। यो रेलिङ मुनि चाहिँ सबै हाम्रो चाहिँ उयो भएको थियो नि त, उकेको थियो नि त। सो त्यही भएर चाहिँ यस्तो गरिरहेको छ है परसम्म नै। साथीहरू, आज चाहिँ सोमबारको दिन हो है, सेकेन्ड साउन। अनि हुनु त अब यो मैले भिडियो चाहिँ कहिले अपलोड गर्छु त्यो चाहिँ मलाई थाहा छैन होइन, किनभने अब टाइम पनि पाउनु पऱ्यो है एडिटिङ गर्दा। अनि यहाँ मेमोरी यो स्पेस फ्री अप गर्दाखेरि चाहिँ टाइम लाग्छ। मेरो चाहिँ घरि न घरि स्टोरेज फेरि पनि फुल हुँदैछ हो। जुनै फोन किने पनि त्यही नै रहेछ हो। अनि छोरी चाहिँ यहाँनिर अब मन्दिर जाने अरे हो। फर्स्ट साउनमा चाहिँ ऊ जानु पाएन, अनि सेकेन्ड साउनमा चाहिँ यहाँ माथि महाकाल मन्दिरमा चाहिँ अब पानी चढाउनु जाने अरे। सो यहाँ welcome गरिहालौँ उसलाई पनि है हल्का। आज चाहिँ दर्शनमा जाने अरे।
जय भन्यो।
ल त साथीहरू, अहिले एकछिनमा भेट्नेछु तपाईँहरूलाई चाहिँ म है। भिडियोमा गरेको नकल पार्दै।
Bye bye. Bye guys.
जानुहोस् हजुर।
उयो लानु पर्थ्यो होला।
हजुर।
लोटा।
किन?
दुध उयोबाट चढाउनु।
किन दिँदैन त्यस्तोमा चढाउनु?
कार्टुनमा उयो गर्नु न।
कसले?
एउटा सानो दिनु न।
कसले दिँदैन? दिँदैन कसले भन्यो दिँदैन?
लोटा। सजिलो हुन्छ नि त त्यो दुध उयो।
ए हुन्छ, के पनि हुँदैन, जा जा न, के पनि हुँदैन हौ।
नभए त्यो लोटावाला किन्छ है, त्यो माटोको पाउँछ 50 रुपियाँको एक लोटा।
म चाहिँ यहाँनिर लोटा पुऱ्याउनु गएको छोरीलाई, लोटामा के भन्छ दुध चढाउने अरे। फुल टिपिरहेको छ उसले चाहिँ माथि माथि गएर। अरू बेला चाहिँ माथितिर कहिले चढ्दैन हो। आज चाहिँ कता हौ? आज चाहिँ सङ पारेर माथि माथि चढिरहेछ अब लड्नुको लागि जाने हिँड्ने बेला लोटा।
के गर्नु?
दिउँ कि नदिउँ? दिउँ।
घुमेर घुमेर ल। Bye bye.
गएको ल भन्नु, गएको ल भन्नु।
गएको ल गाइस, बस्दै गर्नुहोस्, मलाई पर्खिनुहोस्, म तपाईँलाई अपडेट दिन्छु। Bye bye.
यस यस, हेमस बडा भ्लगमा स्वागत छ। नछोडै त्यो उयोहरू त ल। आज एक्लै? छोरी पनि गयो है। साथीहरू, म चाहिँ यहाँनिर चाहिँ ढल्किरहेको थिएँ होइन, अनि के भन्छ फोन आयो नि त मलाई, अनि फोन कल रिसिभ गर्दाखेरि चाहिँ नानीको सामान आएछ है। सो नानी चाहिँ भर्खरै सामान पनि लिएर आइसक्यो र उसले चाहिँ आफ्नो पैसाले चाहिँ के चाहिँ किनेको रहेछ भनेर चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु है। उसले चाहिँ अब जसले पनि पकेट मनी दिएको थियो होइन, फुपूहरूले, अब के भन्छ फुपूले बाबाहरूले है, जसले पनि अब उसलाई पैसा दिएको थियो, उसले चाहिँ अलिअलि कलेक्सन गरेर चाहिँ एउटा चिज किनिरहेको छ है। त्यो चाहिँ के हो म तपाईँलाई यहाँनिर देखाउँदैछु। उसले चाहिँ अनबक्सिङ भिडियो बनाइदिनु न आमा भनेर भनिरहेको छ। सो त्यही भएर चाहिँ म तपाईँहरूलाई यहाँनिर देखाउन गइरहेको छु है साथीहरू। अब यहाँनिर चाहिँ यिनीहरूले अनबक्सिङ चाहिँ गर्न गइरहेको छ होइन। अन्त दिदी पनि यहाँ भर्खरै मन्दिरबाट आइसकेको छ र जोइन गरिसकेको छ। ल अब चाहिँ स्टार्ट गरौँ है अनबक्सिङ, के चाहिँ रहेछ भनेर है। हामीले चाहिँ अब साह्रै सानो छ भनेर चाहिँ सोचेको थियौँ है, तर अब बाहिर हेर्दा त ठुलो नै देखिरहेको छ, कार्टुन हेर्दा चाहिँ अब कत्रो छ।
यस्तो गर्दा त
हेरौँ न है, हेर्नु पर्यो अब चाहिँ कत्रो छ भनेर है।
ल निकाल। ए।
देखाइदेऊ न अब पहिला यता यसो दुईजनाले पक्रेर, अन्त के चाहिँ आएको रहेछ भनेको थिएँ। आरुषले चाहिँ क्यारम बोर्ड है अस्ति नै भनेको थियो, अन्त धेरै टाइम लाग्यो यो आउनु चाहिँ है, 15 डेजहरू लाग्यो होला सायद आउनु। अन्त आज चाहिँ फाइनली आयो। अझै 29को डेट देखाइरहेको थियो है, बट फाइनली यहाँनिर आरुषको क्यारम बोर्ड चाहिँ आइसक्यो है। ह्याप्पी?
ह्याप्पी।
आज चाहिँ फर्स्ट गेम हुन्छ होला सायद।
यो त हाम्रो पनि थियो नि ठुलो।
टेस्टको पढिसक्यो त्यो त मैले बेचिदिएँ दोकानको लागि ल्याएको थिएँ।
मेरो पनि थियो नि।
ल अब घोप्टेको घोप्टेको भयो आरुष त यता नहेरेर। ल।
अम्बो, दामी रहेछ त है। यो पनि दामी। खै त के पाउडर? स्केटिङ, यहाँ स्केटिङ हो गाइस।
पत्ता यो पो हाल्छ त पहिला।
यस्तो रहेछ यसको चाहिँ उयोवाला रहेछ है, यो त साइनी टाइपको है।
निकाल्नु।
खालि त्यतै खेल्दा पनि हुन्छ होला।
ट्रान्सपेरेन्ट।
होइन, हुँदैन नि, स्क्र्याच हुन्छ। भ।
बेसी किन त्यही गोटीले पनि घुमा।
हालिदिउँ।
चिप्लो हेर्नु, चिप्लेन त अन्त यो त।
तपाईँ सेतो हुनु न फर्स्ट, तपाईँ स्टार्ट गर्नु। लु गाइस, म यहाँ साइड यता हौ, यता खोइ यो दुइटा मेरो, यो चाहिँ दुइटा होइन। लु सुरु। मेरो म कालो है।
नयाँ क्यारम बोर्डको ओपनिङ पनि यहाँ भइसकेको छ। आम्मा, के
ए, ब्ल्याक पस्यो।
Thank you.
के डरलाग्दो हालेको। ए सुल्काइ, अब त्यो चलाउनै हुँदैन तिमीहरूले, त्यो छुनै हुँदैन बोर्ड।
मेरो हौ।
अन्त मैले हालेको होइन, कसले पोइन्ट पाउँछ भन्नु त?
ए।
जसले हाल्यो त्यसले
ऊ त्यसले पाउँछ।
ए, त्यही त।
तेरो आफ्नो हालेर वाइट हालिस् र ऊ त्यसले ब्ल्याकै हाल्यो है, त्यसको ब्ल्याक है। त्यो बोर्ड चाहिँ चलाइस् भने चाहिँ नि त्यो स्लिप भइहाल्छ नि।
यहाँ यहाँ ला।
कस्तो नपसेको?
काइन्डनेस देखाइदिउँ। उल्टा खेल्दो रहेछ नि त।
ला त्यो हाल्यो फाइन।
ला, फाइन। ए ए ए।
पाउडर बेसी हाल्यो नि त तिमीहरूले, हाल्नु हुँदैन नि त त्यस्तो ज्यादा।
ऊ दिदीले यहाँ छुनु त यहीँ गुच्छा पऱ्यो त।
नहाली फाइन भयो एउटालाई फेरि।
निकाल न,
10वटा पो छ त, आठवटा हुनुपर्छ होइन?
खेल्न नकराइ थाकेको छु मेरो।
के 10वटा
गोटी आठवटा हुन्छ होइन?
कतिवटा रहेछ?
10वटा छ।
ए यो पनि त दुइटा दिन्छ, यो हिर्काउनेवाला पनि। यसलाई त के पो भन्छ हौ? यसलाई हिर्काउनेवाला त स्ट्राइकर होइन?
सुटर होला।
यो स्ट्राइकर पनि दिन्छ त दुइटा। ल अब भिडियो चाहिँ लामै हुन्छ, तिमीहरूको केही कमाल छैन यसमा।
लु
आम्बो, कतिवटा कतिवटा
ल
काइन्डनेस।
त्यस्तो काइन्डनेसहरू नदेखा न।
लु तेरो टर्न एन्जल।
काइन्डनेस।
एन्जलले एउटा हालेपछि चाहिँ अफ गर्नु पऱ्यो भनेको हाल्यो,
आउँदैन सिकेर।
कहाँ आउँछ अन्त? म क्यारम बोर्ड खेल्ने जस्तो लागेको।
ला।
सेतो हालिदियो क्या। ए एन्जल त कति त हाल्नु सक्दैन रहेछ।
के गर्नु?
ए बित्थाको टाइम पास हावामा जान्दैन रहेछ यसले। छ्या कस्तो ती उयसको ऊ त्यसले बरु हालिदिन्छ, हल्का पो हिर्काउनुपर्छ त त्यहाँबाट।
नआउनेले गर्दा हुँदैन नि।
जोडले कहाँ हिर्काउनु?
ए लु हौ, काइन्डनेस।
नगर न, म आफै हाल्छु।
नगर नगर, त्यसो गर्नु हुँदैन आरुष, फाउ हुन्छ नि फेरि कुरा। ए अँ गुड।
ए दामी दामी मजा।
साथीहरू, म र नानी चाहिँ भर्खरै स्कुटी बनाएर आएको है, गोलाइ गएको थियौँ। अनि घरको यहाँ एक दुईवटा सामानहरू है, त्यो मेन गेट जुन चाहिँ बनाउनु दिएको थियो त्योहरू चाहिँ अब भोलि अब हामीले ल्याउनु पर्ने हुन्छ, घरमा रेडी भइसकेछ र के कति वेट भएछ भनेर चाहिँ त्यो चाहिँ हेर्नु गएको थियौँ है। अनि स्कुटीको चाहिँ सु ब्रेक है, अगाडिको र दुई पछिको दुईवटा नै फेर्नुपर्ने थियो। सो त्यही भएर चाहिँ अहिले हामी चाहिँ भर्खरै गोलाइ गएर आएर चाहिँ घरमा आएर बसिरहेको छौँ है। आज चाहिँ यहाँनिर ग्यारेजमा है मेरो स्कुटी चाहिँ यहाँ बनिँदैछ भनेको नै यो गाडी चाहिँ बाङ्गो बाङ्गो कुद्दै थियो नि त। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ मैले सु ब्रेक चेन्ज गरिरहेको छु है मेरो स्कुटीको चाहिँ। यहाँ भाइले बनाइदिँदैछ हो। नानीले चाहिँ यहाँनिर स्कुटी के भन्छ बाङ्गो बाङ्गो कुद्यो भनेर भन्दै थियो नि त, त्यही भएर हामीले चेक गराउँदाखेरि चाहिँ यसको चाहिँ सु ब्रेक नै गएको रहेछ हो। अनि भाइले चाहिँ भन्दै थियो अब पहिला जहाँबाट चेन्ज गरेको त्यो चाहिँ अब के भन्छ डुप्लिकेट पार्ट्स लगाइदिएको रहेछ भनेर भन्दै थियो होइन। सो त्यही भएर चाहिँ आज हामीले चाहिँ यहाँनिर सु ब्रेक चाहिँ चेन्ज गरिरहेको छौँ है साथीहरू।
बात करो। मी तो काटे निकले जाओ। कोई दीदी कोई मैं काटे निकले जाओ।
साथीहरू, खास चाहिँ हाम्रो यो बाटोहरूले गर्दा पनि होला हो, हाम्रो चाहिँ छिट्टो स्कुटी अब के भन्छ बिग्रिहाल्छ, घरि के बनाउनु पर्ने हुन्छ घरि के होइन। अन्त मेरो यहाँ किक पनि बिग्रेको थियो नि त, त्यो भएर चाहिँ मैले किक पनि भाइलाई चाहिँ अब खोलेर हेरिदिनु ल भनेर भनेको थिएँ। अनि किक पनि अब यहाँ चाहिँ पुरा जाम भएको रहेछ होइन। अन्त त्यहाँदेखिको भाइले चाहिँ अब अहिले खोलेर बनाइदिन्छ। र पानीमा भिज्यो भने पनि, बेसी भिज्यो भने अब यसरी बिग्रिन्छ भनेर भन्दै थियो हो। आजको अब यति नै थियो है साथीहरू, दिनभरिको अब के गर्यो कसो गर्यो भनेर है, कम्ती तपाईँहरूलाई चाहिँ है डेलीको अपडेट दिँदै र आजको यो मेरो भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। आशा राख्दैछु तपाईँले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.